योग ध्यानमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान क्रमशः ॐमहाविज्ञान र यसको सर्वव्यापकता। Please subscribe. स्थिर अवस्थामा रहेको निस्पन्दन ब्रह्म ऊर्जामा जब सृष्टि सृजनाको क्रम सुरु भयो, त्यस कम्पनको क्रममा सकारात्मक नकारात्मक संयुक्त रूपमा रहेको सूक्ष्म अणु मिक्रोमोलेकुल्सको रूप लिन गयो। त्यस अणुबाट सकारात्मक ऊर्जा प्रोटोनिक शक्तिको प्रादुर्भाव भयो। ब्रह्म ऊर्जाको तेजोमय स्वभावले गर्दा गति वा कम्पनले निरन्तरता लिई नै रह्यो। यसै निरन्तरताको कारण यो शक्ति आफ्नै धुरीमा घुम्न थाल्यो। यही धुरी केन्द्र बिन्दु अर्थात् न्युक्लियस हो। यसैलाई हिरण्यगर्भ भनिन्छ। ऊर्जाको विकल्पको रूपमा स्वतः नकारात्मक ऊर्जा इलेक्ट्रोन निस्कियो र हिरण्यगर्भ वरिपरि मण्डलाकारमा घुम्न थाल्यो। यी दुई ऊर्जा प्लस माइनस बीच सन्तुलन राख्न स्वतः तटस्थ ऊर्जा प्रकट हुन गयो। हाइड्रोजन अणुमा त्यो तटस्थ ऊर्जा न्युट्रोनको स्वरूप इटर्नल फर्म निराकार छ। यही तटस्थ रूपमा विद्यमान निर्गुण निराकार ऊर्जा नै ब्रह्म अर्थात् आत्मन हो भनी वैज्ञानिकहरूले भनेका छन्। प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन क्रमश अ प्लस उ प्लस म इक्वल टु ओम हुन्। हिरण्यगर्भ वरिपरि निर्वात गतिमा सक्रिय ऊर्जाको सूक्ष्म प्रवाह अर्थात् कम्पनले एकनासँग ध्वनि उत्पन्न गराइरहन्छ। यही ध्वनिलाई नै ओम भन्दछन्। यो ध्वनि ऊर्जाको तरङ्ग मण्डललाई तेजमण्डल अर्थात् आभा मण्डल भनिन्छ। विज्ञ योगी जनहरूले यसैलाई चक्रको संज्ञा दिएका छन्। P equal to proton सकारात्मक ऊर्जा, E equal to electron नकारात्मक ऊर्जा, N equal to neutron तटस्थ ऊर्जा। यस्तो एउटा यहाँ चित्र पनि दिएको छ। हाइड्रोजन परमाणु H मा न्युट्रोन N को स्वरूप इटर्नल फर्म निर्गुण निराकार हुन्छ भनेर यो चित्रको तल उल्लेख गरिएको छ। यस प्रकार यस विश्व ब्रह्माण्डको रचनाको पछाडि मूलभूत रूपमा एउटै परमाणु जिम्मेवार रहेको हुन्छ। पछि यस इलेक्ट्रोनको संख्या बढ्दै जाँदा भिन्न भिन्न पदार्थहरू बन्न पुग्दछन्। यसरी सम्पूर्ण जड चेतन वस्तुका कण कणमै अणु परमाणुको विद्यमानताबाट ब्रह्म ओमको सर्वव्यापकता ओम्निप्रिसेन्स पुष्टि हुन आउँदछ। त्यसैले वैदिक संस्कृतिमा ईश्वर सर्वव्यापक छन् भनेको कुरा कल्पना नभएर वास्तविकता हो। ईशावास्यमिदं सर्वम् अणुरणोयान महतो महियान, अर्थात् आत्मा सर्वव्यापक छ तथा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो। वेदमा संसारलाई ईश्वरको महाविस्तार यही वास्तविकताको आधारमा भनिएको हो। Please subscribe. अनुसन्धानको क्रममा प्रत्येक प्रोटोन, इलेक्ट्रोन र तटस्थ निराकार ऊर्जाभित्र पनि सूक्ष्माति सूक्ष्म रूपमा अनन्त प्रोटोन, इलेक्ट्रोन र तटस्थ ऊर्जाहरू विद्यमान छन् भन्ने तथ्य खुल्न आएको छ। यस्तो अवस्थामा त्यही तटस्थ ऊर्जाको सूक्ष्माति सूक्ष्म रूपलाई मिलोजा भनिएको छ। क्वान्टम विज्ञान, क्वान्टम साइन्स अनुसार त हाइड्रोजन परमाणुभित्र रहेका अनन्त सूक्ष्म कणहरूमध्ये एउटा कणभित्रको इलेक्ट्रोन र प्रोटोनको स्वरूप पनि यो विशाल ब्रह्माण्ड सरह नै छ र जुन सिद्धान्तले यो ब्रह्माण्ड चलिरहेछ त्यही सिद्धान्त त्यहाँ पनि लागू छ। सूक्ष्माति सूक्ष्म रूपमा जाँदा जाँदै जहाँ पनि जुनसुकै सूक्ष्म अवस्थामा पनि यिनै सकारात्मक, नकारात्मक र तटस्थ ऊर्जा नै क्रियाशील रहेका हुन्छन्। केन्द्र स्थापनाका लागि सकारात्मक ऊर्जाबाट स्वत प्रतिक्रिया स्वरूप नकारात्मक ऊर्जा पैदा हुनु तथा सन्तुलन राख्न तटस्थ ऊर्जा बन्नु ऊर्जा एनर्जीको कार्य गर्ने स्वाभाविक ढङ्ग हो। यहाँ भन्दा पनि पर के छ त भन्ने जिज्ञासाको क्रममा वैज्ञानिकहरू एउटा अनौठो शक्ति स्ट्रान्ड पावरलाई स्वीकार्दछन्। यहीँ आएर यिनीहरूको खोज र व्याख्या पनि रोकिन पुग्दछ। यी तथ्यबाट यो ऊर्जा अवर्णनीय, अगम्य र अचिन्त्य छ भन्ने कुरा स्वतः प्रमाणित हुन पुग्दछ। यसैलाई पूर्वीय दर्शनले सत्यम शिवम सुन्दरम भनेको छ। जुन कुरा हाम्रा पूर्वज ऋषिमुनिहरूले युगौं युग अगाडि नै अनुसन्धान गरिसकेका थिए, यी वाक्यांशहरूलाई ध्यान दियौं। यद चानभूदितम येन वागभूदते यन्मनसा न मनुते येनाहुर्मनो मतम यश्च क्षुषा न पश्यन्ति येन च क्षुंसि पश्यति यश्रोत्रेण शृणोति येन श्रोतमिदं श्रुतं तदेव ब्रह्मत्वं विद्धि नेदं यदि दमुपासते। अर्थात् जो वाणीले बोल्न सकिन्न बरु जसको शक्तिबाट यो वाणी बोलिरहेछ, जो मनद्वारा मनन गर्न सकिन्न किन्तु जसबाट नै यो मनले मनन गर्न समर्थ हुन्छ, जसलाई यो आँखाले देख्न सकिन्न तर जसको सहायताले आँखा देख्छ, जसलाई यो कानले सुन्न सकिन्न तर जसबाट नै यो कानमा सुन्ने शक्ति आउँछ, त्यसैलाई तिमी ब्रह्म आत्मन भनेर जान। यसै सिलसिलामा यहाँ यो तथ्य भन्नु पनि प्रासङ्गिक हुन्छ कि हाम्रो शरीरभित्र रहेका अनन्त जीवकोशहरू सेल्स मध्ये एउटा मात्र जीवकोश पनि यो ब्रह्माण्ड जस्तै शक्ति सम्पन्न छ तथा ब्रह्माण्डकै सूक्ष्माति सूक्ष्म रूपमा अवस्थित छ। यिनै अवर्णनीय तथ्यको आधारमा ब्रह्मको सर्वव्यापकता र हामी भित्र पनि परमात्मा विराजमान हुनुहुन्छ भन्ने कुरा साक्षात्कार हुन आउँदछ। युरेनियम U38लाई अ प्लस उ प्लस म इक्वल टु ओमकै सर्वोत्तम अभिव्यक्तिको रूपमा लिन सकिन्छ। युरेनियमलाई फुटाउँदा जुन विस्फोटित ऊर्जा निस्कन्छ त्यो ब्रह्म ओमको निराकार पक्ष हो। यस परम सत्यलाई बुझेपछि साकार र निराकार पथलाई लिएर उठेका झगडा स्वतः शान्त हुन्छन्। मूर्ति पूजा गर्नु र नगर्नु बीच झगडा पनि अर्थहीन हुन जान्छ। यथार्थमा भन्ने हो भने विश्वमा आज विभिन्न धर्म धर्मबीच तथा सम्प्रदाय सम्प्रदाय बीचको नरसंहारको द्वन्द्व प्रतिद्वन्द्व सङ्घर्ष र विवाद पूर्णतः अज्ञानता, अविवेक, चरित्रहीनता र अन्ध परम्पराको परिणाम हो भन्ने कुरा यही वैज्ञानिक तथ्यले नै स्वतः प्रमाणित गर्दछ। अतः यस सत्य तथ्यलाई बुझेर मानिसमा जब ज्ञान, विवेक, प्रज्ञा, सच्चरित्रता एवं धार्मिकताको जागरण हुन्छ तब त्यस प्रकारको भेद दृष्टि स्वतः समाप्त हुन्छ। स्मरणीय छ, ब्रह्म ऊर्जा अणु रूपमा आउनुमा ध्वनि भाइब्रेसनले नै कार्य गरेको हुन्छ। यही ध्वनिलाई लिएर बाइबलमा क्राइस्टका गुरु श्री जोनले the word was God भनेका छन्। विस्फोटित अणुबाट प्रहारित केन्द्रीय ऊर्जा न्युक्लियस सृष्टि र विनाशका लागि सक्षम हुन्छ। यही केन्द्रीय ऊर्जा बिस्तारै बिस्तारै चलिरहँदा सृष्टि निर्माण हुँदै जान्छ अनि यही ऊर्जाले अति तीव्र गति लियो भने सृष्टि विनाश गरिदिन्छ। जसरी गर्भाशयमा रहेको एउटा जीवकोश क्रमशः गुणान गर्दै जाँदा मनुष्य रूपमा निक्लन्छ तथा जसरी जीवकोश मर्दै जाँदा त्यो सिङ्गो मानिस नै मर्दछ, त्यसै गरी यो केन्द्रीय ऊर्जा मिल्दै जाँदा सृष्टि हुने र विस्फोट हुँदा प्रलय हुँदै जाने हुन्छ। यसै गरी हाम्रो पञ्चतत्त्वको शरीरमा रहेको ओम ध्वनि ऊर्जाले पनि अनेक रूपले हामीलाई उत्थान गर्न वा विनाश गर्न पनि सक्षम हुन्छ। यसै कारण हामीले आफूमा रहेको यो ऊर्जा शक्तिलाई पनि सुशिक्षित र चरित्रवान बनी सदुपयोग गर्यौं भने आफ्नो तथा जगतकै कल्याण हुनेछ। त्यसै गरी चरित्रहीन र अज्ञान बनी दुरुपयोग गर्यौं भने आफ्नो साथै जगतको पनि विनाश गर्नेछौँ। हाम्रो सामु पनि यो कुरा स्पष्ट छ कि कोही कोही दुर्जनहरूले यो ओम ऊर्जा शक्तिको दुरुपयोग गरी सम्मोहन, वशीकरण, मारण, उच्चाटन आदि जस्ता शक्ति निकालेर अरूलाई दुःख दिने, कष्ट दिने जस्ता दुष्कार्य गरेका छन्। यस किसिमको ऊर्जाको विकृत रूप तन्त्रको दुरुपयोग हो। Please subscribe. महर्षि आइन्स्टाइनको निर्धारित सापेक्षतावादको विशिष्ट सिद्धान्त स्पेशल थ्योरी अफ रिलेटिभिटी अनुसार E equal to energy, Om Brahma ऊर्जा, M equal to matter सृष्टि जगत प्रकृति पदार्थ, C equal to velocity of light प्रकाशको गति ब्रह्म तेज, अर्थात् ब्रह्म ऊर्जा एनर्जी नै म्याटरमा परिणत हुन्छ। द्रष्टव्य, ब्रह्म तेजद्वारा ब्रह्म ऊर्जा विभाजित हुँदा साकार सृष्टिको विस्तार हुन्छ भने सृष्टिलाई ब्रह्म तेजले गुणान गर्दा सृष्टि फेरि निराकार ब्रह्म ऊर्जामै विलीन लय समाहित हुन पुग्दछ। सृष्टि र प्रलय भनेको क्रमश ब्रह्म ऊर्जामा ब्रह्म तेजको वर्गले भाग र ब्रह्म तेजको वर्गसँग पदार्थ म्याटरको गुणान फल हो। प्रभुको खेल, भगवानको लीला, प्रभुको माया वा महिमा, ईश्वरीय इच्छा वा उनैको रटना खटना इत्यादि यसै सत्यताको सूचक हो। ब्रह्मरूप ओमको सर्वव्यापकता, सर्वशक्तिशीलता, सर्वशक्तिशालिता र सर्वधारता यसबाट छर्लङ्ग हुन आउँछ। प्राचीन ऋषिमुनिहरू यस विज्ञानका विज्ञाता थिए। क्रमशः ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः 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 शान्तिः।